बर्खा लाग्यो, बर्खा लागिसकेपछि मौरी किसानलाई सबभन्दा बढी चिन्ताको विषय हुन्छ अरिङ्गाललाई अब कसरी नियन्त्रण गर्ने। नमस्कार दर्शकवृन्दहरू, आज Arjun best honeybee YouTube channel मार्फतबाट हामीले तपाईहरुका लागि भनेर आजको यो मुख्य समस्या अथवा यो बर्खायाममा धेरै जसोलाई समस्या परिराख्ने विषय अरिङ्गाललाई कसरी नियन्त्रण गर्ने अथवा अरिङ्गाललाई कसरी चाहिँ हामीले यसलाई मार्ने अथवा त्यसलाई ट्र्यापमा पार्ने जस्ता विविध विषयसहितको जानकारीसहित आज हामी तपाईहरुमाझ आएका छौँ। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला। हामीले यो क्षेत्रमा धेरै मेहनत गरेका छौँ। हामीसँग नयाँ सब्सक्राइबरहरू आउनुहुन्छ, हामीले एनालाइटिक्समा अगाडि स्क्रिनमा देख्नु भएको छ होला। लगभग हामीलाई 60% भन्दा बढी जति हाम्रो भ्युवरहरूले सब्सक्राइब गर्नुभएको छैन। यो हामीलाई अलिकति दुःखको विषय पनि लागेको छ। त्यो भएको हुनाले जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले कमेन्ट, लाइक र सेयर गर्नुहोला। र नयाँ हुनुहुन्छ भने हामीलाई तल सब्सक्राइब बटनमा भर्खरै भर्खरै गएर त्यो रातो बटनलाई चाहिँ सेतो बनाइदिनु त ल जानुस्, अनि त्यसपछि चाहिँ हामी अगाडि बढौँला। ल दर्शकवृन्दहरू, आजको हाम्रो विषयवस्तु छ अरिङ्गाललाई कसरी नियन्त्रण गर्ने अथवा अरिङ्गाललाई कसरी ट्र्याप गर्ने अथवा अरिङ्गाल कसरी हामीले विस्थापित गर्ने भन्ने विषयवस्तुमा चाहिँ आज जानकारी दिन गइरहेका छौँ। अरिङ्गाललाई नियन्त्रण गर्ने मुख्यतया हामीसँग दुई तीन खालका तरिकाहरू हुन्छन्। सुरुमा त आफू नै बसेर यो घाममा अथवा पानी परिसकेपछि आफू नै गएर बसेर आएर ठटाउने नै हो, ठटाएर त्यसलाई मार्ने नै हो एउटा उपाय भने। अर्को उपाय भनेको हामीले त्यसलाई ट्र्याप गर्ने हुन्छ अथवा त्यसको चाहिँ ट्र्याप गरेर चाहिँ त्यसलाई अरिङ्गाल खोरभित्र अथवा त्यसरी नियन्त्रण पनि गर्न सकिन्छ। तेस्रो छ हामीले त्यो अरिङ्गालको गोलालाई नै भेटाएर जङ्गलको कुन कुनामा छ गएर खोजेर त्यसलाई भेटाएर आगो लाएर जलाउने हो भने पनि त्यसको तीन तरिकाले हामीले उपचार गर्न सक्छौँ। यीमध्ये हामीले मुख्यतया सामान्य किसानले गर्न सक्ने भनेको सुरु र दोस्रो, पहिलो र दोस्रो कुराहरू मात्र हो। कि त किसान आफै बसेर अरिङ्गाललाई नियन्त्रण गरेर मार्न सक्नु पर्यो, कि त उसले ट्र्याप चाहिँ बनाएर चाहिँ ट्र्याप गर्न सक्नु पर्यो। धेरै किसानहरूलाई ट्र्याप गर्ने तरिका अझै पनि थाहा छैन। उहाँहरूले सुरुको तरिका आफै बसेर अरिङ्गाललाई मार्ने, मारिसकेपछि त्यही आउँछ, फेरि अर्कोचोटि मार्ने गर्नुभएको छ। यो अलिक बढी झन्झटिलो र आफ्नो टाइम पनि इन्भेस्ट गर्नुपर्ने भएको हुनाले चाहिँ यो अलिकति अप्ठ्यारो छ। अर्को तपाईँहरूको लागि भनेर यही समस्यालाई समाधान गर्नको लागि हामीले हर्नेट ट्र्याप लिएर आएका छौँ। यो हो हर्नेट ट्र्याप, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खालको डिजाइनमा चाहिँ हामीले बनाएका छौँ। हेर्दाखेरि ट्याक्क घरको आकारमा बनेको छ। यो अरिङ्गालको लागि हुन त खोर हो, तर यसको डिजाइन अलिकति हामीले तपाईँहरूलाई पनि हेर्दा अलिकति राम्रो देखियोस् अथवा यो मौरीको उसमा एपेरियामा राख्दा पनि ओहो के रहेछ भन्ने खालको होस् भनेर चाहिँ यस्तो खालको डिजाइन बनाएका छौँ। र यो डिजाइन बनाउनुको कारण पनि छ। यस्तो हामीले डिजाइन किन बनाएको छौँ भने यो अलिकति साइन्टिफिक डिजाइन छ। यो हामीले बनाउनका लागि हामीले कम्तीमा पनि 1 देखि 1.5 वर्षसम्म हामीले रिसर्च गरेका छौँ। यसमा साँच्चीकै यसले काम गर्छ कि गर्दैन भन्ने विषयवस्तुहरू सबै पुरा भइसकेपछि अनि बल्ल हामीले मार्केटमा यस्ता खालका हर्नेट ट्र्यापहरू तपाईँहरू किसान माझ भनेर आज बिक्रीमा ल्याइसकेका छौँ। यसले कसरी ट्र्यापमा पार्छ त भन्ने विषयमा चाहिँ क्वेसन हुनसक्छ, त्यो चाहिँ हामी अगाडि बढौँ र त्यो कुराहरू मैले तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू पुरा पनि गर्छु। जस्तै हामीले यहाँ देख्न सकिन्छ यो हाम्रो दुई खण्डमा चाहिँ विभाजन गरिएको छ। यसरी ट्याक्क लाएर यो तलपट्टि चाहिँ हामीले देख्न सक्छौँ, यो दुईतिरै यताबाट पनि, यताबाट पनि र यताबाट पनि दुईतिरै हाम्रो प्वाल छ। अब अरिङ्गाल आउँछ। अरिङ्गाल आइसकेपछि के हुन्छ भने यताबाट अरिङ्गाल छिर्छ, यहाँभित्र छिरिसकेपछि अनि यो यहीँ नै घुम्छ। यहाँ घुमिसकेपछि अन्त बाहिर जाने बाटो नपाएर चाहिँ यो यहाँ दोस्रो च्याम्बरमा रहेको यहाँ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तलपट्टिबाट प्वाल छ। यो प्वालबाट चाहिँ यो स्वाट्ठ माथि आउँछ, माथि आउँछ, खोज्दा खोज्दै माथि आइसकेपछि यहाँबाट पनि निस्किने ठाउँ हुँदैन र यो ट्र्याप हुन्छ र ट्र्याप भएर यो यहीँ नै मर्छ। रह्यो कुरा यो अब यो अरिङ्गाल मात्र त आउँदैन होला, मौरी पनि सँगसँगै आउँछ। अब मौरीलाई चाहिँ के गर्ने भनेर चाहिँ तपाईँहरूको यति सोच छ भने त्यही नै हो, मौरी पनि यहाँसम्म यहाँभित्र आउँछ। आइसकेपछि यहाँबाट अन्त कतै जाने ठाउँ नपाएपछि माथि आउँछ र माथि आइसकेपछि मौरीका लागि भनेर हामीले स्पेसल देख्न सक्नुहुन्छ, हामीले यसरी यहाँ प्वालसहितको क्विन गेटहरू के अरे क्विन गेट हाम्रो यहाँ बनाएका छौँ। यो भएपछि के हुन्छ भने ठुलो आकारको हाम्रो अरिङ्गाल हुन्छ, त्यो चाहिँ भित्रै नै मर्छ। र यो जुन छ हाम्रो यहाँ तपाईँले पाता देख्नुहुन्छ, यो मौरीको आकारमा रहेको साइजको पाता भएको हुनाले मौरी चाहिँ यहाँबाट निस्केर जान्छ। यसरी चाहिँ अरिङ्गाल चाहिँ भित्रै बस्छ, यो भित्रै नै मर्छ, तर मौरी चाहिँ यहाँबाट निस्केर जाने भएको भएर चाहिँ यो मौरीलाई चाहिँ केही गर्दैन र अरिङ्गाललाई मात्र नियन्त्रण गर्छ। अब आयो कुरा के यसमा अरिङ्गाल मात्र पस्छ अथवा अरिङ्गाललाई कसरी भित्र पसाल्ने, यो यत्तिकै राख्दैन त हुँदैन होला।
यसलाई कसरी भित्र पसाल्ने भन्ने विषयमा चाहिँ धेरैजनाको चाहिँ क्वेसन हुन्छ। हो, यसका लागि भनेर हामीले यस्तो खालको औषधि बनाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो फेरोमेन भन्छ। यो औषधि यति तगडा छ, यसले तपाईँको एक किलोमिटर वरिपरिको रेन्जमा भएको अरिङ्गालहरूलाई यस्तो मजाले तान्छ, अथवा त्यो एपिएरी वरिपरि कति छ, एक एक किलोमिटर त नभनौँ, त्यो एपिएरी वरिपरि कति छ, त्यो एपिएरी वरिपरि रहेको मौरीलाई यसले काम गर्छ। यो काम गरिसकेपछि चाहिँ हामीले यो फेरोमेन चाहिँ कहाँ राखिदिएका हुन्छौँ भन्दाखेरि यो फेरोमेन तपाईँको यो तल्लो पहिलो च्याम्बरमा चाहिँ यसरी हुन्छ। यो फेरोमेन पनि राख्ने तरिका छ, यो सिकाउँछौँ। यो हामीले तरिका चाहिँ तपाईँले जब हर्नेट ट्र्याप लानुहुन्छ अथवा अरिङ्गाल खोर लानुहुन्छ त्यति बेला चाहिँ हामीले यो यसरी यसरी गर्नु भनेर चाहिँ तपाईँहरूलाई सिकाउँछौँ। र यो फेरोमेनको गन्ध जब अरिङ्गालले पाउँछ, अरिङ्गालले पाइसकेपछि यो यहाँ माथि आइपुग्छ र घुम्दा घुम्दै यो भित्र छिर्छ। भित्र छिरेपछि यो माथि आएर ट्र्याप भएर चाहिँ बस्छ। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी फेरोमेन त बनायो कि यो साँच्चीकै त्यति तगडा छ त यो फेरोमेन त्यस्तो तगडा तरिकाले हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मलाई यहाँ गन्ध आइसक्यो, गन्ध आएर चाहिँ मलाई यहाँ रुगा लाग्ला जस्तो भइसक्यो। यो यति तगडा छ, हेर्नु, खोल्दा खोल्दै तपाईँले यो एकचोटि यहाँ खोलिसकेपछि यो पुरै कोठा नै त्यो खालको गन्धले पुरै भरिन्छ। ओहो, खोल्दा खोल्दै मैले यहाँ पाइसकेँ, यो खोलेर नराखौँ। यो चाहिँ हाम्रो अरिङ्गाल एट्र्याक्ट गर्नको लागि भनेर चाहिँ विशेष रूपमा जस्तै हामीले यो कसरी प्रयोग गर्छौँ भने अब यो हामीलाई तपाईँले यो एकदम प्याक गरेर यो छुट्टै र यो भित्र यो हालेर चाहिँ यदि फेरोमेनसँगै चाहिएको छ भने फेरोमेनसँगै हामीले पठाइदिनु भनेर भन्नु भने फेरोमेनसँगै हालेर पठाउँछौँ। र यो युज गर्ने तरिका कस्तो हुन्छ नि, यो ढक्कन हामीले बारम्बार खोलेर हुँदैन, यो पोखिन सक्छ अथवा बाहिर निस्किन सक्छ। त्यो भएको हुनाले यदि फेरोमेनसँगै मगाउनु भएको छ भने यसको माथिपट्टि चाहिँ तपाईँले कम्पासको माध्यमले अथवा सुईको अथवा कुनै पनि तिखो वस्तुले यहाँ पुवाल पारिदिनु भयो भने वरिपरि यसको गन्ध यति तगडा छ, अझै पनि मैले ढक्कन लाएर पनि यहाँ मैले त्यो गन्ध आइरहेछ। त्यो भएको हुनाले यो गन्धले चाहिँ तपाईँको अरिङ्गाल तान्छ र अरिङ्गाल तानिसकेपछि यहाँभित्र जाँदा बित्तिकै त अरिङ्गाल त ट्र्यापमा बस्यो। अब कुनै पनि हामी शिकार गर्न जाँदाखेरि सिकारीले के गर्छन्, यदि बाघ मार्नु छ भने बाघलाई अगाडि एउटा शिकार राखिदिएर अथवा कुनै पनि कुराहरूले त्यसलाई लोभ्याइसकेपछि बल्ल आउने हो नि त, नत्र यो त्यसै यहाँ किन भित्र पस्छ र। त्यो भएको हुनाले मेन कुरा लोभ्याउने मुख्य भाँडो चाहिँ यहाँ छ। यो चाहिँ फेरोमेन हो। यो पनि हामीले 1-1.5 वर्षसम्म रिसर्च गरेर यसमा विभिन्न खालका हामीले केमिकल कम्पोजिसनहरू मिलाएर यसको फिक्स रेसियो हुन्छ। यो बढी हाल्ने हो भने पनि यो लास्टै खतरनाक बन्छ, यो कम हाल्ने हो भने यसले काम गर्दैन। त्यो भएको हुनाले यसको प्रपर रेसियो सहितको बनाएर हामीले यो पनि तपाईँहरूको लागि भनेर बिक्रीमा चाहिँ लिएर आएका छौँ। ल, यसरी चाहिँ यो बर्खाको बेलामा तपाईँहरूले मजाले एउटा अरिङ्गालको खोर अथवा यो हर्नेट ट्र्यापले चाहिँ तपाईँहरूको कम्तीमा पनि एउटा ट्र्यापले चाहिँ 10वटासम्म गोलालाई चाहिँ एउटा ट्र्यापले काम गर्छ भने अब तपाईँ आफै अन्दाज गर्नु, तपाईँसँग यदि 2वटा 3वटा 4वटा 5वटासम्म छ अथवा 6-7वटासम्म छ भने एउटाले काम गर्ने भयो होइन। यसलाई अलि बढी इफेक्टिभली म 2तिर 3तिर राखेर चाहिँ अरिङ्गालाई ट्र्यापमा पार्छु भन्ने तपाईँको सोच छ भने त्यसै अनुसार पनि गर्न सक्नुहुन्छ। तर युजल्ली तपाईँको 5देखि 10 गारसम्मलाई चाहिँ एउटा ट्र्यापले चाहिँ काम गरिरहेको हुन्छ। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो यो युग भनेको प्रविधि मैत्री युग भएको हुनाले यो तपाईँहरूले पनि जुन पेसा गर्दै हुनुहुन्छ त्यसलाई आधुनिक प्रविधिमा ढाल्ने अथवा त्यो तरिकाले तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँहरूको के हुन्छ भने अब घन्टौँ बसेर अथवा दिनभरि बसेर अरिङ्गाल छोपेर टिप्दै पिट्दै गर्ने समस्या अथवा त्यो दिनभरि पिट्दा पिट्दा त कोही कोहीलाई त ज्वरै पनि आउँछ। यस्ता खालका विविध समस्या आइसकेपछि हामीले तपाईँहरूको किसानहरूको समस्यालाई मर्कालाई बुझेर हामीले यस्तो खालको सोल्युसन लिएर आएको छौँ र यो एकदम इफेक्टिभ छ है। यो काम गर्छ कि गर्दैन भनेर तपाईँले यदि सोध्नुहुन्छ भने हाम्रो भिडियोहरूमा पनि देख्नु भएको छ होला, अथवा यसपछि हामीले त्यो भिडियो पनि देखाउँछौँ हाम्रो हर्नेट ट्र्यापहरू कसरी परिरहेछन् त, त्यसलाई ट्र्यापमा कसरी पार्छौँ, हामीले रिसर्च गर्दाखेरिको हाम्रो विभिन्न खालका भिडियोहरू छ, त्यो भिडियोहरू तपाईँहरूलाई देखाउँछौँ। र यदि तपाईँहरूलाई पनि यो आवश्यक पर्छ भने तपाईँले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा पनि एभाइलेबल छ, वेबसाइटबाट पनि सिधै अर्डर पनि गर्न सक्नुहुन्छ। र यस्ता यस्ता खालका विविध जानकारीसहितका विषयवस्तुमा हामीले निरन्तर रूपमा चाहिँ भिडियो बनाइरहेको हुन्छौँ। त्यही भएको हुनाले तपाईँहरू यदि मौरी किसान हुनुहुन्छ अथवा यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नु भने पक्कै पनि तपाईँलाई धेरै एडभान्टेज चाहिँ छ। र यति भन्दै अब आजका लागि अब यो मौरीको लागि एकदम शत्रु किराको रूपमा रहेको हर्नेटलाई अथवा अरिङ्गाललाई चाहिँ कसरी ट्र्यापमा पार्ने भन्ने कुरा सहितको यो विविध जानकारी सहितको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र अन्य यस्ता विषयहरू के कस्ता छन् भन्ने विषय तपाईँले कमेन्ट गर्नुभयो भने त्यो विषयमध्येको सबभन्दा महत्त्वपूर्ण विषय हामीले त्यहीँबाट कमेन्टबाट तपाईँको पिकअप गरेर अथवा क्युएनए मार्फत अथवा विभिन्न हाम्रा सिरिजहरू मार्फत चाहिँ तपाईँहरूमाझ हामीले पस्कने जमर्को गरेका छौँ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।